आदरणीय दाजु उद्घोषक सन्तोष दाई, उहाँले र मैले पढेको एउटै स्कुल हो। आज फेरि तिनै पुराना दिनहरू धेरै याद गरेको छु, धेरै साथीहरूलाई भेटे आउँदा आउँदै धेरै खुसी लाग्यो। उपस्थित हुनुभएका सम्पूर्ण दर्शक भगवानहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। यो निकै पुरानो तर परिमार्जित गरेर फेरि पनि हामी सबैलाई स्मरण गराइएको भोटे मेलामा पाल्नुहुने तपाई समस्त दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्टेजमा थुप्रै धेरै सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनालाई एक एक गरेर सम्बोधन गर्न मन छ, तर पनि हामीसँग समय पनि हेर्नु पर्यो होइन त? अझै धेरै कलाकारहरू बाँकी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। रबिना बस्याल बहिनी, त्यसै गरी बद्री पङ्गिनी दाईको आगमन हुँदैछ र स्टेजमा धेरैजना कलाकारहरू अझै बाँकी नै हुनुहुन्छ। आदरणीय दाई दीपक कुमाल, त्यसै गरी द्रोणाचार्य लगायतको टिम जति पनि छ यो कार्यक्रमको लागि दिन रात खट्नुहुने यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई तपाईँहरूसँग यसरी बोल्ने, यसरी भेट्ने मौका जुराइदिनु भयो, त्यसको लागि आयोजकमा रहनुहुने सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र स्टेजमा रहनुहुने मनु दिदी हुनुहुन्छ अनि धेरैजना दाईहरू दिदीहरू हुनुहुन्छ, अनि अझ भुल्नै नहुने छुटाउनै नहुने आदरणीय गुरु बच्चु कैलाश हुनुहुन्छ। यहाँप्रति जहिले पनि शिर नुहाएर एकदमै आशीर्वाद चाहन्छु। यहाँकै माया साथ सपोर्टले गर्दाखेरि आज म यो स्टेजमा यहाँहरूको अगाडि यसरी उभिएर बोल्ने कोसिस गर्दैछु, प्रयास गर्दैछु। अझै पनि मेरो दाङमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै दिपु मगर दाई पनि हुनुहुन्छ यहाँ। हिजो अस्तिदेखि नै मैले देखिरहेको थिएँ, उहाँले तपाईँको दाङ त खत्रै रहेछ नि बहिनी भन्नुहुन्थ्यो, आज पनि त्यस्तै बनाउनुपर्छ। उहाँ बुटोलमा गएर फेरि दाङमा यस्तो थियो भन्ने पार्नु हुँदैन, सबैले रमाइलो गर्नुपर्छ भन्दै म धेरै बोल्न चाहन्न। मेरो अगाडि धेरैजना पत्रकार महोदयहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र टेक्निसियनमा रहनुहुने आदरणीय दाईहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै अब बिस्तारै गीत गाउँदै जाउँ है, धेरै बोल्नु हुँदैन फेरि मलाई त्यति बोल्न नै आउँदैन, त्यही पनि अलिअलि मिलाएर बोल्दैछु, भर्खर सिक्दैछु, धेरै कुराहरू सिक्न बाँकी नै छ। मान्छेले मर्नुको अघिल्लो दिन पनि एउटा नयाँ कुरा सिकेर मर्छ, त्यही भएर मान्छेको जिन्दगी सिकाइ छ, सिक्ने क्रममा छु म पनि। धेरै कुराहरू कमी कमजोरी हुन सक्छन्, आफ्नै घरकै छोरी चेली सम्झेर माफ गर्नु हुनेछ भन्दै यतिखेर मसँगै पाल्नुहुने आदरणीय दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, माइजूहरू आउनु भएको छ, सबै हुनुहुन्छ। आज मेरो परिवार नै यहीँ छ। तपाईँहरू सबैजनाको लागि रामदीको दोभाना लेखेको छ होला ट्र्याकमा, आइपुगेन ट्र्याक, आइपुगेन, दिएको होइन दिदी, पेन ड्राइभ दिएको होइन। हामी एकछिन बोलौँ त्यसो भए, पेन ड्राइभ पुगेकै रहेनछ, म त पुग्यो होला भनेको थिएँ, ब्यागमा छ। अनि पूजा दिदी पनि आउनु भएको रहेछ, ल यहाँलाई पनि धेरै धेरै स्वागत छ। हाम्रो बसाइसँगै छ काठमाडौँमा, आज संजोगले यहीँ भेट्न पाइयो आफ्नै दाङमा, धेरै धेरै स्वागत छ। धेरैजना चिनाजानको मान्छेहरू हुनुहुन्छ, म एकदमै खुसी छु। सबैजना एकदमै आरामै हुनुहुन्छ होला, पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। पछाडिपट्टि गोजीमा होला दिदी, अघि फोन गरेर भनेको सुन्दै सुनिनछन् दिदीले, फेरि कस्तो अचम्म होला। यहीँबाट त्यही फोन गरेको, यहाँ अलि गीतहरू बजिरहेको थियो, त्यही भएर नसुनेको होला। केही छैन, कहिलेकाहीँ हुन्छ यस्ता कुराहरू, काम गर्ने बेला अलिअलि कमी कमजोरी भएन भने मजै आउँदैन फेरि, त्यही भएर अलिअलि कमजोरी हुनै पर्दो रहेछ के। अप्ठ्यारो नमान्नु होला, बिस्तारै नाचौँ। ए सबभन्दा पहिले हिजो शिवरात्रि होइन, आज दोस्रो दिन हो, म छोटो भजन गाउँछु ल। आमाहरूलाई देखेँ, धेरैजना आमाहरू हुनुहुन्छ, यसो नाच्नु होला। म यही वाद्यवादनमा रहनुहुने सबैलाई सम्मान गर्दै एक दुई टुक्का भजन गाउन चाहन्छु।
निदाइरहेको छ
दाई हेलो, के भयो?
उठ्नुहोस् न दाइ।
हिजोको आजसम्म पुरै लागिरहेको छ क्या? ए दाई पनि आउनु भएको छ, सबैलाई एकदम धेरै धन्यवाद।
कहाँ सर अगाडि ल्याइदिने क्या ओभरटेक गर्नु भएन नि।
ल आउनु म अलि यता सर। स्ट्यान्ड नलाएर हुन्न त सर।
ल म एक दुई टुक्का भजन गाउँछु, किनभने हिजो शिवरात्रि हो, हामी अझै शिवरात्रिमा छौँ, रमाइलो गरौँ है। हे आज हाम्रो मन्दिरैमा धुपैको बासना, आज हाम्रो मन्दिरैमा धुपैको बासना, धर्मीलाई वैकुण्ठ ए पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ। हरि हरि नारायण सबैलाई। नाचौँ है सबैजना। आमाहरू खै त नाचेको, यो स्पेसली आमाहरूको लागि हो है। एकजना दाइ नाचेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। हे आज हाम्रो मन्दिरैमा सिन्का चिर्ने आसी, आज हाम्रो मन्दिरैमा सिन्का चिर्ने आसी, सलाला नदीले लैजा मलाई काशी, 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 सलाला नदीले। ल है आमाहरू बिस्तारै नाच्दै हुन्छ, आमाहरूलाई लाज लागेको हो, फेरि यसरी भेट हुँदैन के अरे। नाच्नुहोस् है, एकजना आमा नाच्नु भएको छ, धेरै धेरै धन्यवाद छ आमालाई। भाइहरू पनि नाच्नुहोस्, मिल्छ, साबास, यस्तो हुनुपर्छ हाम्रो दाङ है। हे ए भोट्याउ मेला प्रसाद मागी मागी खामला, ए भोट्याउ मेला प्रसाद मागी मागी खामला, धर्म गर संसार वैकुण्ठमा जामला, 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 धर्म गर संसार, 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 वैकुण्ठमा जामला, धर्म गर संसार। रमाइलो लागेन आमाहरूलाई? खोइ त नाचेको बाबै बेजतै भयो। दिपु दाइले के भन्नु होला गाँठे, यो त बेजत भएन त। आमाहरूको लागि भनेर गाएको यो गीत विशेष गरेर एकजना आमा मात्रै नाच्नुभयो, आमालाई धेरै धेरै धन्यवाद। त्यहीँनिर दिदी उठ्नु भएको थियो नाच्नलाई, वरपर छेउकोले के भन्यो के अरे ठ्याप्पै बसिहाल्नुभयो क्या, झ्याप्पै बसिहाल्नुभयो, किन हो कुन्नी मैले बुझ्नै सकिनँ। बा कसैले पक्तलाई घर घर भनिदिन्छु भन्यो कि के भन्यो दिदी, तपाईँ त नाच्दा नाच्दै बस्नुभयो नि, पुरै एकदम अपरझटमा बस्नुभयो। ठिक छ, अब बिस्तारै नाचौँ, बिस्तारै रमाइलो गरौँ। हाम्रा दाङका भाइहरू कति जोसिला हुनुहुन्छ, ओ my God, मलाई एकदमै खुसी लागेको छ है। अब एउटा गीत गाउँछु,